यो 500 रुपियाँ चाहिँ किन हातमा समातेको भन्दाखेरि मैले चाहिँ यहाँ एउटा फोटो बनाउनु दिएको छु। त्यो फोटो म तपाईँहरूलाई एक दिन देखाउँछु होइन, तर पब्लिक चाहिँ गर्दिनँ त्यो फोटो चाहिँ। हामीहरूले काम चाहिँ होइन कति गऱ्यौँ त, तपाईँहरूलाई म देखाउँछु है त। हेर्न सक्नुहुन्छ यतापट्टिको भाग र त्यो भाग चाहिँ हामीहरूले प्लास्टर गरिसक्यौँ। अब बाँकी रह्यो माथिको सिलिङ। अनि त्यो सकिसकेपछि अनि यो तलको यो उक्काएर चाहिँ अरे यिनी फोरेर चाहिँ ट्याक्क त्यहाँ हामीहरूले सुरुमा गरेको छौँ नि त, हो त्यसरी नै प्लास्टर गर्नेछौँ। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चै ठिकठाक छ होला र म पनि एकदम सन्चै ठिकठाक छु भन्नुपर्छ साथीहरू। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले मेरो भिडियो कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला। Today on the my traffic vlog, आज म फेरि पनि पटक म काममा जाँदैछु होइन त। यो अब आजको मेरो काम के कस्तो रहनेछ होइन, हजुरहरूले चाहिँ आजको यो भ्लगलाई पुरा हेरेर साथ दिनु है। ल साथीहरू, म चाहिँ अब काम गर्ने ठाउँमा आएँ भन्नाले पनि स्कुटीलाई चाहिँ यहाँ राखेर अब म यहाँबाट तल जानुपर्ने हुन्छ त्यो स्कुलतर्फतिर। यो 500 रुपियाँ चाहिँ किन हातमा समातेको भन्दाखेरि मैले चाहिँ यहाँ एउटा फोटो बनाउनु दिएको छु। त्यो फोटो म तपाईँहरूलाई एक दिन देखाउँछु होइन, तर पब्लिक चाहिँ गर्दिनँ त्यो फोटो चाहिँ। म चाहिँ काम गर्ने ठाउँमा आएर पनि साथीहरू मसला चाहिँ रेडी बनाइसकेँ। त्यो अङ्कलले चाहिँ त्यो भित्ता चाहिँ घोल हाल्दै हुनुहुन्छ। अस्ति हामीहरूले चाहिँ त्यो गाह्रो भत्काएको थियौँ नि त। सो अब हामीहरूले आज यहाँ चाहिँ प्लास्टर गरिन्छ हेर्न सक्नुहुन्छ। आज चाहिँ हामीहरूले होइन काम के कति गरिन्छ त्यो त मैले तपाईँहरूलाई देखाउन बाँकी नै छ होइन साथीहरू। जे होस्, हाम्रो पण्डित अङ्कलले चाहिँ होइन घोला चाहिँ मजाले फिटिराख्नु भएको छ होइन, मजाले हालिराख्नु भएको छ होइन। जे होस् बुढो मान्छे काम चाहिँ पुरा आरामले नआत्तिकन गर्नुभएको छ कि टक्क लाएर हेर्न सक्नुहुनेछ। अनि यतापट्टि हेर्न सक्नुहुनेछ हाम्रो क्यान्टिनको अङ्कल र आन्टीले चाहिँ खाजा चाहिँ बनाउँदै हुनुहुन्छ, किनभने विद्यार्थीहरू चाहिँ यहाँ धेरै छन् नि त, त्यसैको लागि रेडी हुँदैछ। साथीहरू, अहिले चाहिँ म यहाँ चाहिँ काम गर्दैछु है। अब यहाँ चाहिँ के काम गर्दैछु भने चाहिँ यहाँ चाहिँ झ्याल राख्ने हो क्या साथीहरू। त्यही भएर यो घेरौलादेखिबाट ट्याक्क त्यहाँबाट अनि त्यो घेरौलादेखिबाट यति घेरौलादेखिबाट चाहिँ यति फोर्ने, अनि यति फोरिसकेपछि चाहिँ यहाँ झ्याल राख्ने हो क्या होइन। यो काममा यति गाह्रो भइरहेछ क्या, मेरो हातभरि मेरो मुखभरि पसिना आएर यस्तो भइरहेछ क्या, घामले उकुस मुकुस भइरहेछ यार। के गर्ने, पैसा सही ठाउँमा फल्दैन, गाह्रो छ हौ साथीहरू। हामीहरूले काम चाहिँ होइन कति गऱ्यौँ त, तपाईँहरूलाई म देखाउँछु है त। हेर्न सक्नुहुन्छ यतापट्टिको भाग र त्यो भाग चाहिँ हामीहरूले प्लास्टर गरिसक्यौँ। अब बाँकी रह्यो माथिको सिलिङ। अनि त्यो सकिसकेपछि अनि यो तलको यो उक्काएर चाहिँ अरे यिनी फोरेर चाहिँ ट्याक्क त्यहाँ हामीहरूले सुरुमा गरेको छौँ नि त, हो त्यसरी नै प्लास्टर गर्नेछौँ। अनि यसलाई फोडिसकेपछि त्यहाँको जस्तो प्लास्टर गरेर यसलाई पनि प्लास्टर गर्नेछौँ। त्यही हो साथीहरू, आज यिनै यिनै काम गर्दाखेरि हाम्रो त्यो टाइम सकिन्छ पनि होला कि। हाम्रो पण्डित अङ्कलले चाहिँ होइन माथि सिलिङको भाग चाहिँ मजाले प्लास्टर गरेर होइन आफ्नो धुनमा टक्क लाएर आरामदायकले गर्दै हुनुहुन्छ होइन। अनि मैले चाहिँ मसला यति मोलेर चाहिँ उहाँलाई चाहिँ यसरी दिएको छु होइन। मसला चाहिँ अब सकिन सकिन लागेको छ, सायद यति मसलाले होइन पुग्छ पनि होला भन्छु कि मैले। अहिले चाहिँ हाम्रो काम सक्यो त साथीहरू। म चाहिँ यो जाबेल, नौल अनि यो कराई धुन आएको है त साथीहरू। ट्याक्कै यहाँ पानी निकाल्यो होइन, अब मजाले धोयो है। ल साथीहरू, हाम्रो काम चाहिँ सकियो है। अब चाहिँ हामीहरू घरतर्फतिर लागेको हुन्छ है त।
म त अहिले कामबाट छुटिसकेँ साथीहरू, त्यही हो। अब आजको कामहरू तपाईँहरूलाई सबै देखाउन सकिनँ। ओ बाप रे बा, यहाँ चाहिँ पहिरो गएको छ हेर्नु त साथीहरू। ल हेर्नुहोस्, यहाँ पहिरो गएको छ, ल हेर्नुहोस् है। हिजो अस्तिको पानीले त यहाँ पहिरो गएको छ साथीहरू, हेर्नु त। बाइकहरू छिटिरहेको त ठिकै छ, ट्र्याक्टरहरू जिपहरू चाहिँ गाह्रो छ यो बाटो त मलाई होइन। ल साथीहरू, आजको भ्लग यही नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो सो सुझाव सल्लाह दिँदै गर्नु होला है। मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। आजको भ्लग चाहिँ त्यति खास इन्ट्रेस्टिङ थिएन होला, इन्ट्रेस्टिङ नभए पनि माया गरेर हेरिदिनु भएको थियो भने चाहिँ thank you भन्न चाहन्छु। मैले आगामी दिनमा चाहिँ कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। म यति नै भन्दै बिदा हुन्छु। Bye bye.